तपाईहरु आउनुभयो भने बोलिदिन्छु। देखेको छु मैले जम्मैको अनुहार, कसको के के अनुहार हो त्यो पनि थाहा छ।
राजा ज्ञानेन्द्रले गरेको यो लन्च मिटिङ यसको कारण के त फेरि समाचार?
यो का भने राजाको नाम लिएपछि मान्छे आउँछन्। आफ्ना एउटै विचारधारावालालाई मिलाउन नसकेपछि कसरी आउँछ यो जनता साथमा छन् है। फेरि
यसमा राजा ज्ञानेन्द्रको मनोविज्ञान चाहिँ के हो?
हरेक कुराको चाहिँ तपाईँको निर्णय जनताले गर्नुपर्छ। अहिलेको यो संविधान पनि दुईचोटि संसद पुनर्बहाली भएको छ, यो संविधान पनि जानुपर्छ। अहिले त झगडा त राजावादीमा खालि प्रधानमन्त्रीको छ, अनिकाल छैन, जहाँ पनि चैते काङ्ग्रेस चैते कम्युनिस्ट। यो समस्या अन्तर्गत त जनतैमा जान्छ।
यो आन्दोलनले दियो सन्देश के बताइदिनुहोस् न
एउटा 58 सालमा राजा ज्ञानेन्द्रले सत्ता लिएपछि 8 दलले रत्न पार्कमा दैनिक आन्दोलन गर्थे। त्यो आन्दोलनमा जम्मा 20 जना मान्छे हुन्थे। जम्मा आन्दोलनमा 8 दलका 20 जना। एकचोटि त गिरिजाप्रसाद कोइरालाको टाउको फोरेको पुलिसले फोरो। 3-4 वर्ष त्यो आन्दोलन चलिराखेपछि जब 12 बुँदे दिल्ली सम्झौता भएपछि इन्डियाले अब यिनैबाट यो व्यवस्था फ्याँक्ने भन्ने निर्णय गरेपछि फेरि लाख भए। अब यो कमसेकम धुनी त जगाइराखेका छन्, धुनी आगो चाहिँ मर्न दिनु हुँदैन, जगाइराख्नुपर्छ। हावा आयो भने फुकेर डढाइदिइहाल्छ नि। त्यसैले यो हावाको प्रतीक्षामा हो। अब जे गरे, आन्दोलन गरे, राजाको कुरो गरे, धर्मका कुरा गरे, यो व्यवस्था विरोधी कुरा गरे, त्यो गर्नेलाई जसले गरे पनि म त धन्यवाद दिन्छु, राम्रै गरे। अब बाँकी कुरा त उनले पनि त हेरेको होलान्। अब पार्टीगत चाहिँ आफ्ना पार्टीका झन्डा मात्रै लिएर आउँदा कति मान्छे हुन्छन् त्यो पनि थाहा भयो होला। हिजो टाउकाको मोल तोकिने र मोल तोक्ने पनि एकै ठाउँ बाउ छोरा जस्ता भएर शासन चलाएका छन्। यो व्यवस्था विरोधी मान्छेलाई किन समेट्न सक्दैनन्, किन संयुक्त आन्दोलन हुँदैन? अब उनकामा चाहिँ जम्मै जाइदिनु पर्ने, अर्का कहाँ गएर आन्दोलनमा उनका पदाधिकारी गयो भने चाहिँ जागिर जाने भन्ने त्यस्तो निर्णय पनि गरेछन्। अब त्यही निर्णयले अब चाहिँ कमजोर बनाएर अब धवल शमशेरसँग लगेर राखिदियो। त्यो त छोडिहाल्ला, मलाई लामो समय चलाउला जस्तो लाग्दैन। तर सरकार पनि बौलाएको छ अहिले, अब गइहाल्छ कि मारो, हामी त जेलै परिहाल्छौँ कि भनेर अब यत्रो ठुलो चाहिँ तपाईँको चाहिँ सरकारको आन्दोलन दबाउने योजना छ। अब त्यो त उहाँहरूले पनि बुझ्नुभएको होला। उहाँ फेरि अहिले केपी शर्मा ओलीलाई टिकट छोड्ने मान्छे उहाँ, अनि उहाँलाई केपी शर्मा ओलीले एमाले भोट उम्मेदवार नदिएर, एमाले 2 नम्बरमा उम्मेदवार नदिएर सूर्यको भोट लिङ्गदेललाई पर्ने, 6 नम्बरमा राप्रपाले चाहिँ तपाईँको के उम्मेदवार नदिएर अनि हलोले हालेको क्यान्डिडेट हुन्, अहिले प्रधानमन्त्री छन्, सल्लैले भएको होला नि दुईवटा कुरा। उहाँको पनि झापादेखि चुनावमै सल्लाहमा छ, अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ सल्लैले भएको होला। यो त सामान्य मान्नुपर्छ यसलाई, किनभने उहाँको पहिलेदेखि नै सल्लैबाट चलेको काम हो। 2 नम्बरमा सधैँ ठेक्कै छ लिङ्गदेलको, 6 नम्बरमा राप्रपाले उम्मेदवार दिँदैन। त्यो गठबन्धन त अहिले पनि होला नि। त्यसैले मलाई चाहिँ यो लामो समय थुन्ला जस्तो लाग्दैन। सायद भरे बेलुका धवललाई पनि छोडेर निकालेर लिएर आउँछन् कि, त्यस्तो पनि म सुन्दैछु। धवललाई पनि छोड्ने योजना छ उपचारको बहानामा भनेर। अब के हो त्यो चाहिँ?
अब समग्रमा नि यसले के सन्देश दियो राजनीतिक रूपमा? अहिलेको आन्दोलनको जुन चरित्र स्वरूप देखियो, आज राप्रपाले जे गर्यो यसले के सन्देश दियो? उपस्थिति पनि न्यून, निषेधित क्षेत्र तोड्छौँ भनेर उहाँले सिंहदरबारमा तोड्न त तोड्नुभयो, जसरी पनि भित्रै विरोधको कार्यक्रम गर्नुभयो, एउटा निषेधित क्षेत्र हो त्यो पनि, त्यहाँ विरोध प्रदर्शन गर्नुभयो उहाँहरूले भित्रै। अब आन्दोलन एक ढङ्गले उहाँहरूले साङ्केतिक रूपमा गर्नुभयो, यसलाई सफलै भयो भन्ने मान्ने हो भने पनि यसको समग्र सन्देश के हो त राजनीतिक सन्देश?
यसको सन्देश चाहिँ के भयो भने यो आन्दोलनलाई यसलाई आगो मर्न नदिनु, त्यो आन्दोलन गरिराख्नुपर्छ। उहाँले नियमित भनेको छ, भोलि पनि गर्नुहोला। धुनी चाहिँ जगाइराख्नुपर्छ। र अर्को के हो भने जम्मै एक ठाउँ नभइकन यो व्यवस्था जाँदैन। जसरी हिजो राज संस्थाको विरुद्धमा टाउकाको मोल तोक्ने, मोल तोकिने, एकले अर्कालाई एकदम चाहिँ यसपालिको हैजा गिरिजालाई लैजा भनेर आन्दोलन र नारा लागेको मैले सुनेको छु। ती पनि बाउ छोरा जस्ता भए। हिजो 12 बुँदेले मिलाइदियो। अब यी राजावादी शक्ति, हिन्दूवादी शक्ति, यो व्यवस्थाका विरोधी शक्ति, भ्रष्टाचार विरोधी शक्तिलाई एकीकृत मिलाएर कसैले लिएर जान्छ, यो आन्दोलन पार लाग्ला। अब आफू आफू आफ्नो डम्फु, पहिले एउटाले 1000 ल्याउँछ, एउटाले 2000 ल्याउँछ, अनि उसले उसको गाली गर्छ, उसले उसलाई गाली गर्छ, यसले पार लाग्दैन।
तैपनि यो निम्न दिएका छैनन्, भोलि कहीँबाट हावा आयो हुन्डरी आयो भन्दै त डढाइदिन्छ जम्मैलाई। त्यसैले निम्न नदिएको भने धन्यवाद, तर यो तालले पार लाग्दैन। अहिले राप्रपाको अहम भूमिका थियो, आफ्नै पार्टीका कार्यकर्तालाई अरू कहाँ नजाऊ, तिम्रो जागिर जान्छ भनेपछि अर्को मान्छे किन आउँछ त आन्दोलनमा? आउँदैन। र उहाँहरूले एउटा बुझ्नुभयो होला, पार्टीको झन्डा लिएर गरेको आन्दोलनमा पार्टीको क्याडर बाहेक कोही पनि जाँदैन। अर्को मान्छे गयो कि त्यो पार्टीमा नभएको दुनियाँले देख्दा त यो फलाना पार्टीको रहेछ भन्छन्। त्यसैले पार्टीको झन्डाबाट परिवर्तन हुँदैन। उहाँको सङ्गठन विस्तार होला, पार्टीका कार्यकर्तालाई काम होला, त्यो अलग कुरा हो। र योजना पनि उहाँको सङ्गठन विस्तार हो। यो आन्दोलन भन्दै त्यही भनेको छ, सङ्गठन विस्तार र तपाईँको यो व्यवस्थाको विरोध हो। परिवर्तन त उहाँले भनेकै छैन। दुर्गा प्रसाईले त बरु परिवर्तन भनेका थिए। अब 15 गते उहाँहरू पनि आउनु भएन तिनकुनेमा। आज जो जो मान्छे पक्राउ परे ती मान्छे त्यहाँ थिएनन्। र यसरी एउटै विचारधारावाला मान्छेलाई एउटै नारा भएका मान्छेहरू एक ठाउँ हुन नसक्नु र बनाउन नसक्नु। हिजो 12 बुँदेले चाहिँ जम्मै माओवादी र काङ्ग्रेस र एमाले जम्मैले एकले अर्काको टाउकाको मोल तोप्ने र त्यो किनेलाई एक ठाउँ बनाए। अब अहिले यो एजेन्डावाला मान्छेलाई एक ठाउँ बनाउन नसकेपछि कसरी पार हुन्छ त यो? त्यसैले पहिले यसमा राजा ज्ञानेन्द्रले पनि सोच्ने, आफ्ना विचारधारावाला मान्छेलाई एक बनाएर लान नसकेपछि हिजो 12 बुँदेले काङ्ग्रेस र माओवादीलाई एक नबनाएको भए परिवर्तन हुन्थ्यो? हुँदैन थियो। काङ्ग्रेस र माओवादीलाई एक बनायो। आज माधव नेपालको म अन्तर्वार्ता सुन्दै थिएँ, यो गणतन्त्र ल्याउने निर्णय त भारतीय राजदूत, अमेरिकन राजदूत र माधव नेपाल बसेर कार्तिकमा भएको थियो भन्छ। त्यो कुरो चाहिँ मोराटीलाई सोध्नुहोस्, जीवितै छ भने त्यतिखेरको अमेरिकन राजदूत भन्छ। भनेपछि यो नेपालबाट आएको आन्दोलनै होइन नि। अब भारतका अलगै स्वार्थ थिए सिक्किम बनाउने, अमेरिकाको अलगै स्वार्थ थिए यहाँ बनाएर तिब्बत हान्ने, न सिक्किम भयो न तिब्बत हान्न सक्यो। त्यसैले यो परिस्थिति चाहिँ यहाँबाट आएको परिस्थिति पनि होइन, यहाँबाट जाँदा पनि जाँदैन। अहिले अब भारतको कुरो के हो थाहा छैन, आम सञ्चार माध्यम हेर्दाखेरि गयो जस्तो देखिन्छ, तर त्यस्तो कुरो केही पनि छैन। अब के हो यो कुरो है? अब यो राजा ज्ञानेन्द्रले र यो व्यवस्था ल्याउँछु भन्ने फ्याँक्छु भन्नेले जान्ने कुरो। मैले त पुगेर तपाईँको एकदम गलेर जम्मै भोगिसकेर म त सुप लागेर तपाईँहरू आउनुभयो भने बोलिदिन्छु। देखेको छु मैले जम्मैको अनुहार, को कसको के के अनुहार हो त्यो पनि थाहा छ। त्यसैले म चाहिँ बोल्नेमा मात्रै सीमित छु।
बालकृष्ण सर, यो एउटा त्यही भएर नै तपाईँको दृष्टिकोण अलिक स्वतन्त्र ढङ्गले आउँछ भन्ने हिसाबले हामीले संवादमा तपाईँलाई जोडिरहेको छौँ, किनभने तपाईँ एउटा प्रष्टवक्ता पनि हुनुहुन्छ र देखेको कुरा बोल्न सक्ने ल्यागत पनि राख्नुहुन्छ। त्यस कारणले तपाईँसँग हामी बार बार संवादमा जोडिएका छौँ। यो निर्मल निवासको प्रसङ्ग तपाईँले अघि भन्नुभयो, राजा ज्ञानेन्द्र जान्नुहुन्छ यसको भन्नुभयो। यो आन्दोलनको पूर्व सन्ध्यामा राप्रपाका 6-7 नेतासँग गरिएको लन्च मिटिङको कुरा सार्वजनिक रूपमा मिटिङ भयो, राजाले भेटघाट गरे भन्ने कुरा बाहिर आयो। त्यस पछाडि आन्दोलन आज देखियो, आन्दोलन अत्यन्त भद्र तर कमजोर उपस्थिति देखा पर्यो। राजा ज्ञानेन्द्रले गरेको यो लन्च मिटिङ, हिजो गरेको वक्तव्य, भएका राजावादीका नाममा भएका आन्दोलनहरू, यी सबै कुरा हेर्दा राजा ज्ञानेन्द्रले निर्मल निवासको पर्खालभित्रबाट जे भूमिका खेलिराख्नु भएको छ त्यसले राजनीतिक अर्थ महत्त्व बोक्छ, पार लाग्छ यो?
पहिलो त दुर्गा प्रसाई र नवराजलाई 15 गते चैत 15 गते भेटियो, बिहान भयो र कमान्डर तोकिएर आएँ भने त्यही कुरा होइन मेरो सूचना अनुसार।
त्यो होइन भनेर राजाले भन्नुभयो भन्ने कुरा पनि आयो।
होइन, भेटेको पनि होइन, हिजोको कुरो पनि होइन। अहिलेका बेलामा राजा ज्ञानेन्द्रले एउटा पार्टीका 5-7 जना नेतालाई लन्च मिटिङ गरेर उहाँहरूलाई चाहिँ पगरी दिएर पठाउनुहुन्छ जस्तो मलाई लाग्दैन। यदि यो भेटघाट पनि होइन, यो फेक समाचार हो।
यो भेटघाट पनि होइन, यो फेक समाचार हो। यसको कारण के त फेक समाचार?
यो का भने राजाको नाम लिएपछि मान्छे आउँछन्। अस्ति पोखराबाट काठमाडौँ यहाँ एयरपोर्टबाट निर्मल निवासमा पुग्ने मान्छे जति ल राजाले भेटे, दुर्गा प्रसाईले र नवराजले पनि मान्छे ल्याउनका लागि हामीहरूले राजालाई भेटेर कमान्डर बनेर आयौँ भनेर गलत सूचना दिए।
अहिलेको यस्तो बेलामा राजा ज्ञानेन्द्रले निर्मल निवासमा यदि यो यति यी पार्टीका मान्छेलाई मात्रै भेट्ने हो त जम्मै मान्छेलाई 30 जना मान्छे बोलाए त समस्या समाधान भइहाल्छ। कसैले पनि एउटा हिजो एक्लै काङ्ग्रेसले पनि गणतन्त्र ल्याउन सकेन, एउटै एमाले पनि गणतन्त्र ल्याउन सकेन, जम्मै मिलेपछि गणतन्त्र गयो आयो। अब राज संस्था ल्याउन पनि एउटै राप्रपाले अथवा चाहिँ नवराज सुवेदीले अथवा दुर्गा प्रसाईले एक्लै ल्याएर त आउँदैन। एकीकृत गराउन सकियो भने चाहिँ अलिकति जनतालाई अलिकति आश पनि जाग्छ, जनता पनि आउँछन्। अहिले यो राजावादी हिन्दूवादी भन्ने जनता निराशामा छन्। अब के यो राजाले यो काम छोडिदिनुपर्छ? होइन, गर्ने नै हो भने प्यार करना तो डरना क्या भन्छ नि, गर्ने नै हो भने जम्मै मान्छे बोलाएर ल नेता तोक, तिमीहरू तोक्न सक्दैनन् म तोकिदिन्छु भनेर अगाडि आउनु पऱ्यो। बिहे गर्ने भएपछि त बेहुलै अगाडि सर्नु पऱ्यो, अरू सारेर त लगेर बिहे त उसैले, जग्गेमा त उसैले चाहिँ तपाईँको चाहिँ पूजापाठ गर्नु पऱ्यो। त्यसैले म चाहिँ राजा ज्ञानेन्द्रलाई राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति मिलाउने जिम्मा पनि राजा ज्ञानेन्द्रको, उहाँ हो नि प्रमुख मान्छे त। र यो जम्मै यो राजावादी र हिन्दूवादीलाई मिलाउने जिम्मा पनि उहाँको। आफ्ना एउटै विचारधारावालालाई मिलाउन नसकेपछि कसरी आउँछ यो? जनता साथमा छ नै फेरि। 25 गतेको देखिएको त्यो कुरो 15 गतेमा आउँदा झरो। मैले त भनेको थिएँ पहिले 58-59 सालमा उहाँले तुलसी गिरीलाई ल्याउनु गयो, अहिले नवराज्यलाई ल्याउनु गयो। अब अहिले आएर एकदम लिङ्गदेलजी अर्काको आन्दोलनमा गयो भने तिम्रो जागिर जान्छ भन्ने निर्णय गरेका छन्। अनि उनको मान्छे को जान्छ त? अर्काले पनि त्यसरी नै निर्णय गर्दैला। यो के हो भने लिङ्गदेलको पार्टी बचाउने खेल हो। तीभित्रको तपाईँको दुई ग्रुपको झगडा जस्तो लाग्छ मलाई यो। यो चाहिँ जुन धवल शमशेर राणा थुनामा पर्नु, अहिले चाहिँ यो चाहिँ लिङ्गदेलले यो आन्दोलन गर्नु, यसको पछाडिको त्यही पार्टीको बिचको विवाद हो कि काहीँ काहीँ केही त्यो निर्णयसँग यो सम्बन्धित छ कि त्यस्तै केही कुरा यो आन्तरिक केही समस्या छ। यो आन्तरिक समस्या चाहिँ नहटाइकन आजको चाहिँ माधव नेपालको कान्तिपुरको हेडलाइनरको अन्तर्वार्ता अनुसार त उनले वामदेवलाई खटाएको अरे उसमा, त्यसपछि अनि दिल्ली गए अरे, अनि दिल्ली गएपछि माधव उसले प्रचण्ड आउन ढिलो हुने भयो अरे, अनि त्यहाँबाट उसले एउटा होटलमा बस्न माओवादीले भनिदिएको थियो अरे, अनि त्यो होटलमा हेर्न गएको केपी शर्मा ओलीलाई चित्त बुझेन अरे, त्यो होटलमा बस्ने उनको कम्युनिस्टको स्ट्यान्डर्ड बमोजिम भएन। अनि त्यहाँबाट सीताराम येचुरीलाई भनिदिए अरे बङ्गाल हाउसमा मलाई हामीहरूलाई 3टा कोठा खोजिदेऊ भनेपछि सीताराम येचुरीले दिल्लीको बङ्गाल हाउसमा 3टा कोठा मिलाएर हामी बस्यौँ। अनि प्रचण्डजी आए, अनि भारतको मध्यस्थतामा हामीहरूले गणतन्त्र ल्याउने निर्णय गऱ्यौँ भनेर उनी भन्छन्। भनेपछि त खेल त जम्मै दिल्लीकै रहेछ, माधव नेपालकै भनाइअनुसार। अघि मैले भने मोरियाटी र भारतीय राजदूतको बिचमा त त्यही अन्तर्वार्तामा भनेका छन्। अब विदेशीले बोकेर ल्याएको चिज मलाई एउटा तपाईँको यो विजय पाण्डेको गजब राम्रो लाग्यो एउटा कार्यक्रममा उनले भने हिजो गणतन्त्रको गाडी फँसेको थियो, 7 दल आए सकेनन्, माओवादी एक्लै कोसिस गर्नु सकेन, अनि 7 दल माओवादी, भारत, युरोपियन युनियन र अमेरिका लागेपछि त्यो गणतन्त्रको गाडी अनि दलदलबाट निस्को। अब अहिले त्यो गणतन्त्रको चाहिँ राजतन्त्रको गाडी दलदलमा फँसिएको छ। हिजोको शक्तिभन्दा बढी शक्ति प्रयोग गरेपछि मात्रै त्यो गाडी निस्किन्छ। अब हिजोको जुन शक्तिले हिजो गणतन्त्रको चाहिँ गाडी पार गरो, अब त्यो गाडीका पावरले त तपाईँ पुग्दैन, राजा पावरले मात्रै पनि पुग्दैन, राजावादीको शक्तिले पनि पुग्दैन। त्यसैले त्योभन्दा बढी शक्ति ल्यायो भने मात्रै यो दलदलमा निस्केको गाडी, फँसेको गाडी बाहिर निस्किन्छ। त्योभन्दा बढी शक्ति हामीहरूले देखाउनुपर्छ।
अब यसमा राजा ज्ञानेन्द्रको मनोविज्ञान चाहिँ के हो?
अब त्यो म भन्न सक्दिनँ। अब उहाँको मनोविभाग के छ के थाहा त थाहा छैन मलाई थाहा छैन।
उहाँको मनोविज्ञान तयारी के देखिन्छ? यो जति बाहिर सडकमा देखा परेका छन् नि,
मैले भेटेको पनि छैन, मैले भेट्ने कोसिस गरेको पनि छैन। अब उहाँको के अन्दाज गर्ने? यो झुट कुरो बोल्ने हो भनेदेखि त जे भनिदिए पनि हुन्छ। दुर्गा प्रसाई र नवराज जस्तो हिजो ठ्याक्कै मैले भेटेर आएँ, मलाई नै कमान्डर बक्सु पगरी भनेर पनि सक्छु, तर त्यो मलाई थाहा छैन त्यो कुरो। तर परिस्थिति हेर्दाखेरि काहीँ न काहीँ जम्मै थोक भनौँ, तर त्यो नुन चाहिँ नमिलेको तरकारी हो कि नुन अलिकति बढी भयो भने पनि नमिठो हुन्छ, पुगेन भने पनि नमिठो हुन्छ। त्यसले नुन नमिलेको तरकारी जस्तो तरकारी जम्मै थोक छ, तर जुन मात्रामा नुन हाल्नुपर्ने त्यो मात्रामा नुन छैन।
अब बालकृष्ण सर, एउटा यो सँगै अहिले जुन खालको सडकमा सदनमा एउटा खालको अप्ठ्यारो स्थिति, विशेष गरी सडकमा जुन खालको पेचिलो स्थिति देखा पर्यो, यो पेचिलो स्थितिलाई आफ्नै अन्डरमा राख्नका लागि एमाले 1 लाख कार्यकर्ता सडकमा उतार्ने उर्दी केपी ओलीले जारी गर्नुभएको छ। एमालेहरू सडकमा आउने तयारी गरिरहेका छन्। यो सडकको अहिलेको विग्रहलाई पनि आफू अनुकूलमा ल्याउनका निम्ति यो शक्ति प्रदर्शन गर्न खोजिँदैछ भन्ने एउटा कुरा छ। अर्को कुरा, यो सडकमा अझै ठुलो बवन्डर खडा गरेर मध्यावधितर्फ जाने अहिले ओलीको योजना छ भन्ने खालको चर्चा पनि आइराखेको छ। संसद विघटन हुँदैछ र अब चाँडै मध्यावधि निर्वाचनको तयारीमा केपी ओली त्यो मनोस्थितिमा काम गरिराख्नु भएको छ भन्ने खालका चर्चा परिचर्चाहरू पनि सडकमा आएका छन्। यो एमाले शक्ति प्रदर्शन गर्ने कुरा यही बेला किन सोचेको छ र यो बजारमा मध्यावधि निर्वाचनतर्फ अगाडि बढ्दैछ सरकार अर्थात् केपी ओलीको नेतृत्व भन्ने खालको कुरा जो अहिले बहसमा छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
अब यो चाहिँ के हो भने अब दुईचोटि उहाँले गरिसकेको संसद विघटन, दुईचोटि गरेकाले तेस्रोचोटि गर्दैनन् भन्न म सक्दिनँ, गर्न सक्छन्। अहिले उहाँको अदालत अहिले अलिकति अनुकूलै देखिरहेको छु म, अदालत अनुकूल छ। हिजोको फैसलाले पनि के भन्छ भने वैकल्पिक सरकार बन्न सक्दैन भने चाहिँ सरकारमा बस्ने दलले निर्वाचनमा जान पाउँछ। अब काङ्ग्रेस र एमाले भएपछि बाँकीले त वैकल्पिक शक्ति त पुगेन। 138 जना मान्छे राखेर सर्वोच्च अदालतमा निवेदन दिए भने चाहिँ अदालतले वैकल्पिक शक्ति सायद काङ्ग्रेस र एमालेको बिचमा अब यो राजावादी आन्दोलनको पनि लाई पनि मध्यनजर राखेर संसद विघटन गरेर मलाई त देशै चलाउन दिएनन् भन्ने योजनामा केपी शर्मा ओली जान सक्छन्। त्यो जान सक्ने सम्भावना योभन्दा अगाडिको उनका कुराले र सर्वोच्च अदालतको फैसलाले र अहिले काङ्ग्रेस र एमाले संलग्न भएर निर्वाचन, संसदीय निर्वाचन बाहेक यो समस्याको समाधान भएन भनेर गए भने अदालतले पुरानै नजिर अनुसार संसद पुनर्बहाली गर्दैन। म पनि यदि यो संसदीय व्यवस्था हो भने हरेक कुराको चाहिँ तपाईँको निर्णय जनताले गर्नुपर्छ। केपी शर्मा ओली प्रचण्डका विरुद्धमा भाषण गर्न हिँड्छन्, शेरबहादुर देउपा पनि भन्छन्, प्रचण्डले केपी शर्मा ओली र शेरबहादुरको विरुद्धमा भाषण गर्लान्, को हो जनताले छुट्याइदिन्छ। प्रणाली नै खराब भयो कि जनताको निर्णय संसदीय व्यवस्था र प्रजा लोकतन्त्रमा जनतामा निर्णय गर्न जानु अनुचित जस्तो मलाई पनि लाग्दैन। तर अब जुन उहाँले जुन सडकबाट मान्छे देखाउने भन्ने गर्नुभयो त्यो चाहिँ सत्तारूढ दलको कुरो, सडकमा सत्तारूढ जानु भनेको चाहिँ प्रणाली असफल हुनु हो। प्रणालीभित्रका मान्छेले संसदबाट, सरकारबाट, सरकारका सम्पूर्ण अङ्गबाट समस्याको समाधान खोज्नुपर्छ। अर्थात् डाक्टर पढेर आएको म औषधि उपचार चाहिँ गरेर बिरामी जचाउँछु, निको पार्छु तँलाई भनेर बसेको डाक्टरले धामीकामा औषधि गर्न त्यहाँ जाँदाखेरि कालो कुखुरो पनि लिएर जानु, यो रोगको औषधि त्यो कालो कुखुराले गर्छ भन्नु चाहिँ त्यो डाक्टरको आफ्नो व्यवसाय सिद्ध्याउनु हो। त्यो विद्या उनले सिद्ध्याइदिए हुन्छन्। अब सत्तारूढ दलको मान्छे नै 1 लाख मान्छे ल्याएर म सडक चाहिँ कब्जा गर्छु भन्नु चाहिँ यो प्रणालीको असफलता हो। अब उनीसित त देश लुट्या पैसा छ, गिरिबन्धु लुट्या पैसा छ, त्यो त एक बिघाले पनि पुग्छ। 1000 दिनको मान्छे दिएपछि मान्छे आइहाल्छ आन्दोलनमा। त्यो त भावै तोकिया छ, अस्तिको भृकुटी मण्डपको पनि भाउ छ अरे, एकजना मान्छेलाई 1000, जाने आउने भाडा फेरि, अनि यहाँ चाहिँ राम्रो क्याटरिङमा भात खुवाइदिने दर्जा अनुसार। त्यति भएपछि मान्छेको बेरोजगार छ, न उद्योग छ न कारखाना छ, कुनै रोजगार छैन। ए रोजगार भनेको त राजनीति रोजगार छ, राजनीति बाहेक कुनै रोजगार छैन, त्यो चाहिँ स्वाभाविकै होला। तर त्यसले पनि के प्रमाणित गर्छ भने यो व्यवस्था काम लागेन। तेस्रोचोटि जुन उहाँको संसद विघटनको प्रयास हुनसक्छ, उहाँको पहिलेको पनि प्रयास हो, हिजोको त्यस्तै परिस्थितिले हुन सकेन। अब फेरि उहाँलाई यो निर्वाचन चाहिँ संसद विघटनको कुरो चाहिँ प्रधानमन्त्रीको विशेष अधिकार हो भन्ने उहाँको दिमागमा छ। र म पनि त्यो चाहिँ भन्छु फेरि यदि यो संसदीय प्रणाली हो भने अविश्वास लागेका प्रधानमन्त्रीले पनि संसद विघटन गराएर चुनावमा जान पाउँछ। होइन भने यो समस्या संसद हिजो 47 सालको संविधान पनि संसद हामीहरूले पुनर्बहाली गरिदिएका कारणले संविधान गयो। अहिलेको यो संविधान पनि दुई दुईचोटि संसद पुनर्बहाली भएको छ, यो संविधान पनि जानुपर्छ यदि यो संविधानमा चुनाव हुँदैन भने। त्यसैले केपी शर्मा ओली चुनावमा जान सक्ने उनको पुरानै कुरो हो। अहिले अघि मैले भने अलिकति अनुकूल छ अदालत, त्यसैले यो गर्न सक्छन्। तर गर्दा गर्दै पनि अब यसको जगै छैन यो व्यवस्थाको। सोनिया गान्धी उहाँ चाहिँ पत्रिकाको मुद्दामा लागेर उहाँ तारिक धाउँदैछिन्, सीताराम येचुरी गइसके, भारतमा कम्युनिस्टको बिउ पनि छैन। अब अमेरिकाको राष्ट्रपति ट्रम्पले तिमीहरू ठग हौ भनिसक्यो। अब कोही यो व्यवस्था बचाउन आउलान् जस्तो मलाई लाग्दैन। अलिकति राजावादी शक्तिले राजाले भूमिका खेल्ने र एकीकृत गराइदिने हो भने यो व्यवस्था चाहिँ जान्छ। तर हिजो जे गल्ती गरेर हामीहरूले चाहिँ यो व्यवस्था त्यो राजाको हैसियत समाप्त भयो, त्यही हैसियत त्यही गल्ती अहिले हामी गर्दैछौँ। कसका कारणले गर्दैछौँ ती अलग कुरा, तर के हो भने बाटो ठिक ठाउँमा चाहिँ राजावादी आन्दोलनको बाटो ठिक ठाउँमा छैन। 15 गतेले जुन क्षति भयो त्यो उहाँहरूका कारणले भयो नि। त्यहाँ चाहिँ 200-400 मान्छे आफ्ना चाहिँ स्वयंसेवक राखिदिया भए त माओवादी र एमालेका मान्छे आउन सक्ने थिएनन्। अब उहाँहरूका बिचमा लडाइँ हुन थाल्यो, प्रधानमन्त्री को खाने, सब दौरा सुरुवाल सिलाउन हिँडे, काङ्ग्रेसको हामीले सिद्ध्याइदिए। आजको आन्दोलन पनि झन्डै झन्डै त्यसैको रूप हो अर्को। यसरी केटाकेटी खेल पाराले यो एजेन्डा समाप्त पार्ने बाहेक अर्को केही हुँदैन। पहिले सङ्गठन बनाऊ, यो व्यवस्था विरोधी जम्मै भेटे जतिलाई सिपी मैनालीलाई हामी ल्याउन सक्दैनौँ, सुन्दरमणि दीक्षित आउन तयार छन् आउन, त्यसलाई बोलाउन सक्दैनौँ। राप्रपाका मान्छेको समस्या के छ भने अरू आयो भने त हाम्रो भाग खोसिन्छ, म प्रधानमन्त्री हुन पाइनँ, अर्काले प्रधानमन्त्री हुन सक्छ। अहिले त झगडा त राजावादीमा खालि प्रधानमन्त्रीको छ। केही मान्छेहरू छोरालाई सहित दौरा सुरुवाल सिलाएर राखेका छन् अरे, यस्तो उयो कहिले के अरे कुकुरो बन्नु कहिले कहिले, बिहे हुनु कहिले कहिले, कुकुरो बन्नु अहिले भन्छ नि, बिहे नै भएको छैन यहाँ कुकुरो बनाउन थालिसके। दुर्गा प्रसाई एकदम मै प्रधानमन्त्री भन्थे, ऊ प्रधानमन्त्रीकै पदमा बसिरहेका छन् अहिले। त्यसैले यहाँ प्रधानमन्त्री धेरै आए। यही चाहिँ समस्या हो। यो एउटा मात्रै प्रधानमन्त्री भएको भए यो व्यवस्था गइसक्थ्यो।
तर राजाका प्रधानमन्त्री धेरै भए, त्यसले गर्दा यो आन्दोलन, यो अभियान अब यो रूपमा छ।
थुप्रो भए प्रधानमन्त्री। आन्दोलन अब यो रूपमा छ। खैर धुनी जगाएका छन्, यो मर्न दिएका छैनन्,
अब के भन्नुहुन्छ, यो ध्वनि जगाइरहने एउटा प्रवृत्ति, यो ध्वनि निभाउन पानी खन्याउनु पर्छ भन्ने अर्को प्रवृत्ति, अब म साझा हुँ भन्दै पनि मौन बसेर पनि राजनीति गरिरहने अर्को प्रवृत्ति, तीन खालका चार खालका प्रवृत्तिहरू छन्।
स्वाभाविक हो त्यो त। अहिले खोल्नु पर्यो राजाले। राजाले जब फागुन 7 गतेको वक्तव्य र वैशाख, अब यो म भन्छु जम्मै समस्या म देख्छु राजामा।
अब कता जान्छ यो परिस्थिति हेर्दा?
हिजो मान्छेको छनौटको कारणले यहाँ पुग्यो तुलसी गिरी, कीर्तिनिधि, अहिले त्यस्तै त्यस्ता फोटोकपी आइरहेका छन्, फेरि त्यही फोटोकपी हो। 86-87 वर्ष नभइकन त यहाँ चाहिँ तपाईँको आन्दोलनको नेतृत्वै गर्न सक्दैनन्। अनि हिजोसम्म एकदम राजालाई एकदम चाहिँ धुक्कार्ने मान्छे अहिले महान क्रान्तिकारी राजावादी भएर बनेका छन्। अब यो चाहिँ मैले बुझिसक्नु छैन। अब के हो, अब अनिकाल छैन, जहाँ पनि चैते काङ्ग्रेस, चैते कम्युनिस्ट, अब चैते राजावादी पनि छन् खालखालका।
चैते राजावादीहरूको अनिकाल छैन।
अब यो चाहिँ मैले नबुझेको, त्यसैले म कुनै यो राजनीतिमा संलग्न छैन अहिले। तपाईँहरू आउनुहुन्छ बोलिदिन्छु, आफ्नो व्यवसाय गर्छु र देशको अहित गर्ने कुनै काम गरेँ भने अदालतमा मुद्दा हालिदिन्छु। किन जनता पनि त्यस्तै छ यो देशको, अपराधी अपराधी खोजेर हिँड्छ, हाइजाकर खोज्छ, ज्यान मारा खोज्छ, टाउको कटुवा खोज्छ। अनि हामी जस्ता मान्छे त न ज्यान मारेका छौँ, न हाइजाक गरेका छौँ, न महाकाली बेचेका छौँ, महाकाली बेच्नलाई हालिदिन्छ। बट यो समस्या अन्त्य त गर्छ, जनतैमा जान्छ। अब जनता भएपछि त यो पृथ्वीनारायण शाहले भयो नि, जनता दरिया भई दरबार दह्रो हुन्छ। जनता ठिक भए राजा पनि ठिक, जनता ठिक भए नेता पनि ठिक। प्रचण्डले त आफै भन्यो जनतै खराब भयो अनि हामी बिग्रियौँ भन्छ। जनता मासु जिउरा नभई बटाल्दैन, अनि मासु जिउरा खानलाई भ्रष्टाचार गर्नै पऱ्यो। उही पोखरा एयरपोर्टको काण्ड देखिहाल्नुभयो, त्यो जम्मै पैसा त चुनावमा खर्च भएको छ नि, कसले खायो त? अन्ततगत खायो त जनतैले, त्यो पैसा त जनतैमा पुगेको छ। त्यसैले जबसम्म हामी जनता सुधार हुँदैनौँ, जनताले ठिक निर्णय गर्दैनौँ, मासु चिउरा र तेलका पछाडि कुद्छौँ, अरू दुर्दशा हुँदै जान्छ नेपालको। तपाईँ हाम्रो भविष्य र हाम्रा सन्ततिको भविष्य पनि धेरै उज्जवल म देखिराखेका छैन। अब बाँकी चाहिँ जनताले गर्ने, अब जो जो प्रधानमन्त्री राजा हुने इच्छा छ उहाँहरूले गर्ने। हामी त जसो जसो बाजे त्यसै त्यसै छु हामी त।
हवस् बालकृष्ण सर, समय दिनुभयो। यो पछिल्लो आजको आन्दोलन र अहिलेको राजनीतिक समस्या के हो, निर्मल निवासभित्र पर्खालबाट राजाले खेलिराखेको भूमिका के हो, यो कता जान्छ र अब यसको गन्तव्य के हो भन्ने विषयमा केन्द्रित रहेर तपाईँसँग कुराकानी गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।